देवी भट्ट।
सम्माननीय अध्यक्ष महोदय, अब यो सर्वहाराको ठुलो पार्टी अनि र समृद्धिको नारा घन्काउने केपी ओली नेतृत्वको कम्युनिस्ट सरकारका पालामा थुप्रै घटनाहरू घटे। त्यसलाई खालि मैले अब त्यो भनिरहन चाहिनँ। खालि यो जनता सडकमा मरेको पनि हामीले बिचमा देख्यौँ, मजदुर किसानहरू मरेको पनि हामीले देख्यौँ, जनतालाई भ्रममा पारेर लुटेको पनि हामीले देख्यौँ, भ्रष्टाचारमा चुर्लुममा डुबेको पनि देखियो, महामारीमा कमिसनमा फसेको पनि देखियो, मुलुक माफिया र बिचौलियाहरूले चलाएको पनि देखियो र यो चुच्चे जमिनलाई सत्तासँग साट्न खोजेको पनि देखियो हामीले बिचमा, र अध्यादेशहरूले शासन चलाएको पनि हामीले बिचमा देख्यौँ। यो बिचमा हामीले दलित र महिलाहरूले न्याय नपाएको पनि देख्यौँ। अरबौँका पुल सडक पूर्वाधार उद्घाटन नहुँदै भत्किए, उद्घाटन भएपछि पनि भत्किए, भाँचिए, यो पनि हामीले देखिरहेका छौँ। र सडक पुल पूर्वाधारमा दोष बाढी पहिरोलाई दिएको छ अहिले, तर कुरा अर्कै छ त्यहाँभित्र, कुरा अलि चर्को पनि छ र कुरा अलि गम्भीर पनि छ। यस्ता सारा कुराहरू गरिरह्यो भने फेरि अधिवेशन अन्त्य पनि हुनसक्छ, सरकारको विरोध भयो भनेर अधिवेशन अन्त्य हुन पनि सक्छ। प्रतिनिधि सभा सारा ती कर्तुतहरूको हिसाब बुझाउनु पर्ने भएकोले र सारा ती जवाफहरू दिनुपर्ने भएकोले नै भङ्ग गरेको थियो। आज म यी सारा कुराहरूलाई छोडेर अलि फरक कुराहरू गर्न चाहन्छु। एकपटक संविधान जारी भएपछि सङ्घीय संसदको स्वरूप हामीले एकचोटि हेरौँ, यहाँ भएको प्रतिनिधित्वको हिसाबलाई पनि हामीले हेरौँ। संविधान लेख्दा जनता र मुलुकको हितमा कसरी काम गर्ने भनेर लेखिएको थियो कि थिएन, अथवा को कहाँ कसरी आइन्छ, को कसरी मन्त्री हुने सांसद हुने भनेर सोचेको थियो कि के थियो, प्रश्न अहिले उठेको छ। समानुपातिक प्रतिनिधित्वलाई र समावेशी सिद्धान्तलाई मजबुत बनाउनु पर्ने आवश्यकताहरू अहिले पनि छ। मुलुकले प्रभावकारी भूमिका अपेक्षा गरेको छ यहाँबाट। यत्रो परिवर्तनपछि पनि अब सकिएन, गल्ती भयो, बुझिएन, ठाउँ छैन, गर्न भ्याइएन भन्ने ठाउँहरू अब छँदै छैन। महिला, दलित, आदिवासी, जनजाति, खसारे, मधेसी, थारू, मुस्लिम पिछडेको क्षेत्र गरी यी 8वटा सेक्टरहरू चाहिँ क्लस्टरहरू संविधानमै उल्लेखित छ। सो बमोजिम प्रतिनिधि सभामा सबैको प्रतिनिधित्व पनि छ र राष्ट्रिय सभामा महिला, दलित, अपाङ्ग वा अल्पसङ्ख्यकको प्रतिनिधित्व पनि किटानी साथ गरेको छ। राष्ट्रिय सभा प्रादेशिक सन्तुलन पनि हो, समावेशी सभा पनि हो। स्थानीय तह, प्रदेश र स्थानीय तहको प्रतिनिधिको प्रतिनिधि, जनप्रतिनिधिको पनि जनप्रतिनिधि संस्था पनि हो यो, र यो समावेशी सभा पनि हो र सङ्घीयताको मामिलामा यसले थुप्रै भूमिकाहरू निर्वाह गर्नुपर्दछ। तर यो 3 वर्षमा हामी आफूले प्रतिनिधित्व गरेको वर्ग, क्षेत्र, लिङ्गको हितमा कति काम भयो? यहाँ सांसदहरूका तर्फबाट कतिवटा प्रस्तावहरू पेश भए, छलफल भए, जनताको सवालमा समस्या किन एकै ठाउँमा उभिन सकेन? दिनौँ जसो महिला हिंसा, हत्या, बलात्कार भएको भइछ, तर हामी सबै 33% महिलाहरू हामी किन एकै ठाउँमा उभिन सकेनौँ? हामी सबै त्यसमा किन सफल हुन सकेनौँ? सांसदका तर्फबाट अब यो बिचमा अब हामीले 51% दाबी गरेको भए पनि 33% महिलाहरूको सुनिश्चित छ, तर यसमा हामी सबै एकै ठाउँमा उभिने कुराहरूमा हामी अलि असफल भयौँ। यसै गरी अरू सबै वर्ग, क्षेत्रका समुदायका मानिसहरू पनि यसमा चुक्या छ। दलितको समस्या त्यस्तै छ। यसमा हामी सबैले संविधान जारी भए पछाडि अब यो समानुपातिक सुनिश्चित भइसके पछाडि अब म भन्ने स्थितिहरू पनि आइसकेको स्थितिहरू छ। त्यसतर्फ हामीले सबैलाई आफ्नो पृष्ठभूमिहरूतर्फ फर्किनुपर्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। सङ्घीयताको सवालमा प्रदेशको हितमा, स्थानीय तहको हितमा, सपोज मानुस गण्डकी प्रदेशको हितमा हामी 8 जना राष्ट्रिय सभाका सांसदहरू कतिपटक एकै ठाउँमा उभियौँ, कतिपटक छलफल गऱ्यौँ, स्थानीय र प्रदेश तहको दुःख सुखमा हामी कतिचोटि सँगसँगै भयौँ, प्रदेशभित्र हामी कतिपटक सामूहिक अनुगमनहरू गऱ्यौँ, विषयवस्तु पनि त्यहाँभित्रका विषयवस्तुहरूमा हामी कति छलफल गऱ्यौँ, हामीले सरकारलाई के के सुझाव दियौँ सामूहिक रूपमा। यसै गरी यो छलफल कर्णालीमा हुनुपर्छ कि पर्दैन? त्यसै गरी यो छलफल मधेस 2 नम्बर प्रदेशमा हुनुपर्छ कि पर्दैन? यो अरू प्रदेशमा पनि छलफल हुनुपर्ने हो कि होइन? हामी एकै ठाउँमा बसेर आफ्ना समस्या र विषयहरूमा किन छलफल गर्न चुकिरहेका छौँ, किन पछि परिरहेका छौँ? त्यस्ता विषयहरूमा हामीले प्रस्तावहरू बनाएर सरकारलाई पेश गर्न हामी किन पछि परिरहेका छौँ? खालि हामीले यो बिचका समयहरू सरकारले पठाएका प्रस्तावहरूलाई हुन्छ भन्ने र हुन्न भन्ने मात्रै बिताएर सक्यौँ हामीले। अब फेरि यो स्वर्ण अवसरहरू आउने स्थितिहरू पनि छैन। फेरि हामीलाई फर्के पछाडि हामीले जहाँ जहाँबाट जसरी प्रतिनिधित्व गरेका छौँ तिनीहरूलाई को भूमिकाहरू चाहिँ जनताहरूले अपेक्षा गरेको भूमिका कस्तो थियो त्यसतर्फ हामीले सोच्नुपर्ने स्थितिहरू पनि छ। एउटा उखान छ, हनुमानले आफ्नो शक्ति बिर्सिया थियो अरे, उनलाई पछि सम्झाउनु परेको थियो, तिम्रो पावर यस्तो यस्तो छ, तिमी उड्न सक्छौ भनेर सम्झाउनु परेको थियो अरे। त्यो सम्झाएपछि उनी चाहिँ फेरि उड्न सकेका थिए। अब मलाई विश्वास छ राष्ट्रिय सभाले हामी जहाँ जहाँ जुन जुन वर्गबाट प्रतिनिधित्व गर्छौँ, हामी त्यो समुदायका मान्छेहरूले, मान्यज्यूहरूले संविधान कार्यान्वयन गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका स्पष्ट गर्न सक्छ। सङ्घीयता कार्यान्वयन गर्ने कुरामा राष्ट्रिय सभाको भूमिका बढी हुनसक्छ। मौलिक हक कार्यान्वयन गर्ने कुरामा यसको भूमिका बढी हुनसक्छ। मुलुक र जनताको हितमा यसले थुप्रै कामहरू गर्न सक्छ।
राष्ट्रिय सभाले सरकार बनाउने पनि होइन, सरकार गिराउने पनि होइन, हामी त्यतातिर फस्नु परेको छैन नि। त्यसको सुविधा स्वरूप त हामीले यी सारा कामहरू हामीले गर्न सक्छौँ। संविधान अनुसारको काम पनि त हामीले गर्नु पर्यो नि। राष्ट्रिय सभाको काम कारबाहीलाई एउटा दलीय हिसाबले मात्रै हेर्नु भएन। खालि दलमा एउटा व्हिपहरू लाग्न सक्छ, सरकार बनाउने र फाल्ने कुरा मात्रै व्हिप छ, नत्र अरू यी सारा कुराहरूमा व्हिपको चाहिँ अन्त्य गरेर राष्ट्रिय सभालाई चाहिँ एउटा व्हिप नलाग्ने बनाउँ हामीले र सबै यता सारा विषयहरूमा एकै ठाउँमा छलफल गर्न उभिन हामी सबै सकौँ। अरू सभाहरूभन्दा यो सभा एकदम फरक सभा हो, यसले फरक तरिकाले काम गर्न सक्छ। उस्तै उस्तै सभा हो भने त राष्ट्रिय सभाको आवश्यकता छैन भन्ने कुरा बाहिर उठिरहेछ। प्रतिनिधि सभाले जे गर्छ राष्ट्रिय सभाले पनि त्यही गर्छ, तिमीहरू उस्तै उस्तै छौ, यसको काम के हो भन्ने कुरा आइरहेछ। हामीले ती कुराहरूलाई स्पष्ट पार्दा पार्दा हैरान भएको स्थिति छ। त्यो भएर राष्ट्रिय सभाको काम छैन भन्ने कुरालाई हामीले एउटा चिर्नु परेको छ। हाम्रो औचित्यहरू हामीले साबित गर्नुपर्ने कुराहरू छ। म यसतर्फ सम्पूर्ण हामी राष्ट्रिय सभाका विभिन्न ठाउँबाट जसरी हामीले चाहिँ त्यसको चाहिँ प्रतिनिधित्व गरेका छौँ, त्यो हिसाबले हाम्रो भूमिकालाई अझ बढी बढाउने कुरामा र दलहरू, राजनीतिक दलहरूले त्यसलाई त्यो व्हिप नलगाउने कुरामा पनि यसलाई विशेष जोड दियोस्। खोपहरू आइरहेको छ, सबै प्राथमिकताका आधारमा खोपहरूको चाहिँ वितरण गरियोस्। धन्यवाद। जय नेपाल।